एउटा हत्याराले त एउटा मान्छेको हत्या गरेको हुन्छ, एउटा मान्छेको हत्या, एउटा बलात्कारीले एकजना नारीको बलात्कार गरेको हुन्छ। तर यी भ्रष्ट राजनेताहरूले देशकै बलात्कार गरिरहेका छन्, देशका हरेक नारीहरूलाई बलात्कार गरिरहेका छन् यिनीहरूले। किनभने नारीको अस्मिता कुनै मूल्य छैन यहाँ। हरेक युवाहरूको हत्या गरिरहेका छन्, जो विदेशमा गएर लाखौँ लाख युवाहरू रगत र पसिना बगाइराख्नु भएको छ, त्यो सबै युवाहरूको हत्या भइरहेको छ यिनै राजनेताको कारणले। त्यसकारण यी खतरनाक हत्याराहरू हुन्, खतरनाक डकैती हुन्, तर यिनीहरू आफूलाई राजनेता भनिरहेका छन्। यी चान्चुन 28वटा बुढाको बुढा त मैले भनेकै छु, यी बुढा मात्र होइन, यो सिस्टममा बसेका सबैजना यो सिस्टम धुलीधुसर पार्ने गरी हामीले केही गर्न सकेनौँ भने यो हुँदैन। र भ्रष्टाचारीहरूलाई एउटा स्पष्ट कुरा छ, भ्रष्टाचारीलाई त्यो मरेको छ भने त्यसको चियानबाट त्यसलाई निकाल्नुपर्छ, त्यसको अस्थिपञ्जर निकालेर अनि त्यसको फोटो अदालतमा राखेर त्यसलाई सजाय सुनाउनुपर्छ। र त्यसका सन्तानहरूले जुन भ्रष्टाचार गरेको, त्यो बाउले भ्रष्टाचार गरेको पैसा खाएर अहिले देश फेरि लुटिरहेका छन्, त्यो तिनीहरूको छोराछोरीबाट तिनीहरूलाई तिराउनुपर्छ। अनि मात्र यो कठोर कानुन पालना गर्ने र त्यस्तो खालको सरकार बनाउन सक्ने हिम्मत, हौसला र यो सरकारलाई बढार्न सक्ने, यो सत्ता, यो सिस्टम नै बढार्न सक्ने ल्याकत हामीले निर्माण गर्नुपर्छ यो देशका युवाले। अनि मात्र यो भ्रष्टाचार निर्मूल हुन्छ, नत्र बारम्बार यिनै भ्रष्टाचारीहरूका कथाहरू सुन्ने, अब राष्ट्रिय सभाबाट पास गरिगइहाले, अब उता समितिमा।